हजुरको नानी बाबु जो अहिले बाहिरै हुनुहुन्छ उहाँलाई पठाउँदाखेरि हजुर सँगै आएर काउन्सिलिङ गर्न लाउनु भयो कि सँगै काउन्सिलरसँग सबै कुराहरू के के रहेछ प्रोसेस भनेर जान्नुभयो कि नानी बाबुहरूलाई नै छोडिदिनु भयो, के के हुन्छ पछि त्यही अनुसारको हजुरले सहयोग गर्नुभयो?
उनीहरूलाई यो फाइनेन्सियल र प्रोसेसिङ जो पढाइको सन्दर्भमा उनीहरूलाई थाहा होला, तर प्रोसेसिङ गर्ने सम्बन्धमा थुप्रै कुराहरू छन्। फाइनेन्सियल कुराहरू मिलाउनु पर्ने, डकुमेन्टहरू मिलाउनु पर्ने, कसरी डकुमेन्ट मिलाउने, कसरी फाइनेन्सियल त्यो चेक गर्ने, ती सबै कुराहरू बच्चाहरूलाई थाहा नहुन सक्छ। प्यारेन्ट्सले आएर सपोर्टिङ गरेर कन्सल्टेन्टमा आएर सपोर्टिङ गरेर अनि गरेको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुरलाई चाहिँ कस्तो भयो, फाइनेन्सियल कस्तो भार पर्यो होइन, त्यो अनुसारको अब फाइनेन्सियल एफोर्ड गर्न सकियो कि सकेन, कतिकै प्रेसर भयो त्यो टाइममा, यो समस्याहरू यो भइरहेको छ, यो हिसाबमा चाहिँ हजुरले कसरी के गर्नुभयो, कसरी चाहिँ उहाँहरूलाई चाहिँ नानी बाबुहरूलाई चाहिँ सहयोग गर्नुभयो?
अरू प्यारेन्ट्सले पनि त्यो तपाईँहरूले बुझ्नु होला, त्यो बच्चाहरूको एउटा उनीहरूको चाहिँ भविष्य होइन, उनीहरूलाई त्यो प्रकारको प्रेसर भयो भने उनीहरूले एउटा पढ्न पनि सक्दैनन्। अनि अर्को कुरा मानसिक असर पनि उनीहरूलाई मेन्टल समस्या पनि उनीहरूलाई पर्न सक्छ। जसले म गर्न सक्छु भन्ने लाग्छ भने मात्रै तपाईँहरूले चाहिँ प्रोसेस बच्चाहरूलाई बाहिर पठाउने चाहिँ तपाईँहरूले इच्छा गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले त्यो उनीहरूले कमाउँछ र गर्छ भनेर चाहिँ हामीले आशा नगरौँ अहिले होइन। उनीहरूलाई पहिला उनीहरूको पढाइ सिद्धिन दिने, त्यो पछाडि अनि उनीहरूले जब पाए गरे भने त्यो बेग्लै कुरा हो, नभए आउँछन् यतै नेपालमा। यहाँ अब विदेशको सर्टिफिकेट लिएर आयो भने राम्रै हुन्छ, यहाँ आयो भने।